1008 दीप प्रज्वलन गर्ने कार्यक्रम जीवन विज्ञान प्रतिष्ठानले आयोजना गरेको छ र श्रद्धेय भानु गुरुदेव हामीमाझ उपस्थित भइसक्नु भएको छ, देवी माको पनि उपस्थिति भइसकेको छ र हाम्रो कार्यक्रमको छोटो प्रारूप आउटलाइन म यहाँहरूलाई भन्न गइरहेको छु। सुरुवात श्रद्धेय भानु गुरुदेवको छोटो स्ववचनबाट हुनेछ, आशीर्वचनबाट। त्यसपछि संयुक्त रूपमा गुरुमा र गुरुदेवबाट दीप प्रज्वलन गरेपछि हामी सबैजना सामूहिक रूपमा दीप प्रज्वलनमा अत्यन्तै व्यवस्थित तरिकाले सहभागी हुनेछौँ। लामबद्ध भएर हामीसँग प्रशस्त मात्रामा दीपको सङ्ख्या छ र दीप प्रज्वलन, अन्तिम दीप प्रज्वलन सकिसकेपछि दीप प्रज्वलन भइरहेको हुनेछ। हामी स्वजागरण ध्यान विधि गर्नेछौँ र अन्त्यमा 21 चोटि ओमकार ध्वनिको, प्रणव ध्वनिको उच्चारण गरेर आजको कार्यक्रमलाई हामीले समापन गर्नेछौँ। र म यस 1008 दीप प्रज्वलन मानवता, शान्ति, विश्व भाइचारा र नेपाल देवभूमि, ऋषिहरूको तपोभूमि, भगवान बुद्धको जन्मस्थान, भगवान शिवको तपस्या स्थल, यस्तो आध्यात्मिक भूमिलाई आगामी दिनमा हामीले विश्व मानचित्रमा नेपाल चाहिँ योग, ध्यान र आरोग्य पर्यटन र त्यसको केन्द्र एपिसेन्टर हबको रूपमा दीर्घकालीन रूपमा स्थापित गराउने र हामीभन्दा अगाडिको धेरै पुस्ताले पनि त्यसलाई त्यही रूपमा अनुभूति गर्ने र विश्व समुदायले नेपाललाई हेर्ने नजर र नजरिया त्यो रूपमा स्थापित होस् भन्ने कामना, शुभेच्छा र उद्देश्य राखेर यो विश्व ध्यान दिवसको पूर्व सन्ध्यामा 1008 दीप प्रज्वलन अब हुन गइरहेको छ। र म यस कार्यक्रमको सुरुवात श्रद्धेय भानु गुरुदेवलाई आफ्नो आशीर्वचन र स्ववचनबाट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुमा, गुरुदेवमा नमन र सम्पूर्ण मित्रहरूमा हरिओमको अभिवादन गर्दै म माइक अब गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छु। हरिओम।
हरिओम, हरिओम। विश्व ध्यान दिवसको पूर्व सन्ध्यामा यहाँहरूलाई हार्दिक बधाई अनि मङ्गलमय शुभकामना। एकपटक जोरदार तालीले एकअर्कालाई बधाई ज्ञापन गरौँ र मङ्गलमय शुभकामना व्यक्त गरौँ। श्रद्धेय गुरुमा र सबै मित्रहरू, यो पृथ्वीमा मानव मात्रले संयुक्त रूपमा विश्व ध्यान दिवस पहिलो पटक भोलि मनाउँदैछ। यो पहिलो हो तर अन्तिम चाहिँ होइन। त्यति महत्त्वपूर्ण हो यो, किनभने यस सँगसँगै विश्व ध्यान दिवस वर्ल्ड मेडिटेसन डे सँगसँगै पुरै विश्व शान्ति र समृद्धिको सह अस्तित्वको नयाँ युगमा प्रवेश गर्दैछ। यो नवयुग निर्माण अभियान अन्तर्गत विश्व ध्यान दिवस आएको छ। अब विश्व ध्यान, हरिओम, हरिओम। विश्व ध्यान दिवसको पूर्व सन्ध्यामा यहाँहरूलाई हार्दिक बधाई अनि मङ्गलमय शुभकामना। एकपटक जोरदार तालीले एकअर्कालाई बधाई ज्ञापन गरौँ र मङ्गलमय शुभकामना व्यक्त गरौँ। श्रद्धेय गुरुमा र सबै मित्रहरू, यो पृथ्वीमा मानव मात्रले संयुक्त रूपमा विश्व ध्यान दिवस पहिलो पटक भोलि मनाउँदैछ। यो पहिलो हो तर अन्तिम चाहिँ होइन। त्यति महत्त्वपूर्ण हो यो, किनभने यस सँगसँगै विश्व ध्यान दिवस वर्ल्ड मेडिटेसन डे सँगसँगै पुरै विश्व शान्ति र समृद्धिको सह अस्तित्वको नयाँ युगमा प्रवेश गर्दैछ। यो नवयुग निर्माण अभियान अन्तर्गत विश्व ध्यान दिवस आएको छ। अब विश्व ध्यान कुरा बिना मानव जीवन चल्दैन थियो र जुन कुरालाई सामूहिक रूपमा हामीले उपेक्षा गरेका थियौँ त्यो कुरा, त्यो विषय ध्यान अब विश्वको चेतनामा आयो। विश्वको चेतनामा आयो र पुरै विश्वले मनाउँदैछ। नेपालले विश्व ध्यान दिवस ल्याउनमा, यो घोषणा गराउनमा जुन सकारात्मक पहल गरेको छ, नेपालको उच्च नियोगले, यहाँका धेरै सङ्घ संस्था मित्रहरूले, अरू उच्च पदस्थ कर्मचारीहरूले, उहाँहरू सबै धन्यवादका, साधुवादका पात्र हुनुहुन्छ, किनभने यो सामूहिक पुण्य हो र यो सामूहिक पुण्य चाहिँ हरेक व्यक्तिको जीवनमा प्रवेश गर्दैछ। त्यसकारणले योभन्दा ठुलो उत्साहको कुरा चाहिँ मैले पृथ्वीमा अर्को देखेको छैन। त्यति विराट उत्साहको यो घडी हो। अब हामी अहिले केही बेर अगाडि मात्रै मुख्य सचिवज्यूको कार्यालयमा भोलिको ध्यान दिवसको कार्यक्रमलाई कसरी लिएर जाने, के गर्ने भनेर सल्लाह गर्दै थियौँ। हामी त्यहाँ 9 बजे अगाडि नै भेला भइसक्छौँ र थोरै त्यहाँ अब यो सुरक्षाको कारणले, अरू कारणले प्रवेश इत्यादिलाई समय लाग्न सक्छ र कार्यक्रम ठिक समयमा सुरु हुन्छ, ठिक समयमा सकिन्छ। त्यहाँ केवल स्ववचन मात्रै हुँदैन, ध्यानको अभ्यास पनि हुन्छ। ध्यान दिवस भएको हुनाले दुईटा ठुल्ठुला अभ्यास हुन्छन्। भोलि नै थाहा पाउनुहुन्छ कुन कुन अभ्यास हुन्छन् भनेर। दुईटा ठुल्ठुला अभ्यास हुन्छन्। एउटा त तपाईँलाई थाहा भइहाल्यो, स्वजागरणको अभ्यास हुन्छ। किनभने यो स्वजागरण चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रममा परेको विषय हो। अर्को हामी त्यहाँ कुरा गर्दैछौँ भोलिको ध्यान दिवसलाई कसरी मनाउने, कसरी सम्पन्न गर्ने। त्यस सँगसँगै अर्को विषय पनि के भने भोलि एक दिन मनाउने विषय होइन, हरेक दिन ध्यान त जीवनमा हुनु पर्यो। तर राष्ट्रको यो नेपाल राष्ट्रको योजनामा, यहाँको शिक्षामा, यहाँको स्वास्थ्यमा, यहाँको अर्थव्यवस्थामा, यहाँका पालिकाहरूले, स्थानीय निकायहरूले, यहाँका सङ्घका कार्यालयहरूले, सबै कार्यालयले, निजी क्षेत्रले, सार्वजनिक क्षेत्रहरूले ध्यानलाई कसरी अङ्गीकार गर्ने यस विषयमा एउटा धेरै ठुलो कन्सेप्ट पेपर, श्वेत पत्र, एउटा अवधारणा पत्र बन्दैछ र त्यसको आधारमा नेपालले ध्यान दिवसलाई ओन गरेर, स्वामित्व ग्रहण गरेर अघि बढ्दैछ। एउटा एक दिनको मात्रै होइन, यो चाहिँ एउटा निरन्तर चल्ने प्रक्रिया हुनेछ र बिस्तारै पुरै देश ध्यानको यो भावमा प्रवेश गर्नेछ। त्यसकारणले हामीले जुन अहिले मनाउन गइरहेका छौँ यो एउटा धेरै ठुलो, भनौँ न, पृथ्वीमा सुख, शान्ति र समृद्धिको सूत्रपातको रूपमा पहिलो दिनको रूपमा हामीले मनाउँदैछौँ र त्यही रूपमा आउनेछ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक बधाई छ। आज त यहाँहरू सहभागी हुनुहोला, भोलि चाहिँ विशेष गरी टुँडिखेलमा आउनुपर्छ। आइन्छ नि, हो कि होइन? किनभने नि सुख, शान्ति, समृद्धिको पक्षमा उभिएन भने युद्धको पक्षमा उभिन बाध्य भइन्छ, हो कि होइन? पहिलो ध्यान दिवस हो। हामीले दसौँ हजार व्यक्तिहरूको माझमा भोलि ध्यान गर्छौँ। त्यति ठुलो, त्यति भव्य। त्यो अर्को विराट चक्र विज्ञान हुँदैछ भोलि, त्यत्रो विराट, त्यो पनि राष्ट्रिय तहमा हुँदैछ। त्यस कारणले अनि यहाँले देख्नुहुन्छ जीवन विज्ञानको सहभागिता कस्तो हुन्छ, यहाँले देखिहाल्नुहुन्छ जीवन विज्ञानले के गरिरहेछ, कसरी सरकारसँग मिलेर सहकार्य गरिरहेको छ र कसरी हामी पुरै देशको पर्यटनलाई नयाँ मोड दिने त्यो विषयमा देशले काम गरिरहेको छ। यो विषय पनि यहाँले बिस्तारै बिस्तारै आएको देख्नुहुन्छ। अहिले हामी अरू धेरै चर्चा नगरिकन अब यो अरू जुन प्रक्रिया छ, यहाँ दीप प्रज्वलनको प्रक्रिया होला, ध्यानको प्रक्रिया होला, हामी त्यसमा प्रवेश गरौँ। धन्यवाद। हरि ओम।
समय संयोग र यो स्वजागरण ध्यान दिवसको रेकर्डिङ बस्न सुरु भइसकेको छ र पहिलो चरण यहाँहरू सबैजनालाई अवगत छ। नमस्कार प्राणायाम गरेर उठेर बसेर जस्तो तरिकाले।